यस्तो व्यक्तित्व हामी माझ हुनुहुन्छ, त्यो परिचयको आवश्यकता छैन। बारा जिल्लामै युवा माझमा एकदम लोकप्रिय हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेघा शाही। नमस्कार, तपाईँलाई स्वागत छ यस खबरमा।
हजुर नमस्कार। हस्, धन्यवाद।
तपाईँले चुनावमा पहिला पनि लड्नु भएको थियो, अहिलेको आवश्यकता के छ र पहिलामा अहिलेमा भिन्नता के रहेको छ? कि तपाईँ यहाँका जनताले फेरि तपाईँलाई उपमेयरमै चाहनुहुन्छ कि उपमेयरभन्दा माथि नै लड्नुहुन्छ?
धन्यवाद तपाईँलाई। यस्तो छ, अब जनताले के चाहन्छ, अहिलेको अवस्था के छ भनेर भन्दा पनि अब हिजोको दिनमा जनताले उपमेयरको चुनाव हुँदै गर्दाखेरि मलाई रुचाएको भन्ने छु, मैले चाहिँ मानेको छु। किनभने हिजोको दिनमा मैले निर्वाचित त हुन सकिनँ, तर निर्वाचित नहुँदै गर्दाखेरि पनि मेरो निर्वाचनको मतले गर्दाखेरि चाहिँ म पछाडि निर्वाचित हुन सकिनँ, म त्यो ठाउँमा अवश्य पुग्न त सकिनँ, तर जनताले मलाई नरुचाएको भन्दा पनि मलाई जनताले रुचाएको भन्ने कुरा चाहिँ मैले लिएर हिँडिरहेको छु। आजसम्म पनि मलाई जनताले रुचाएको, किनभने मेरो मत बदरको कारणले गर्दाखेरि मत दिँदा दिँदै पनि टेक्निकली कुरा गर्दाखेरि म पछाडि परेको हो। अब आउने दिनमा पनि जनताले मलाई उपमेयरमै देख्न चाहनुहुन्छ कि अब योभन्दा माथिको पदमा देख्न चाहनुहुन्छ कि त्यो भन्ने कुरा मैले उम्मेदवारी दिइसकेपछि जनताले चाहिँ केमा मलाई रुचाउनु भएको रहेछ नभएको रहेछ भन्ने कुरा चाहिँ त्यसपछि बल्ल थाहा हुन्छ।
21 गते निर्वाचनको समय पनि तोकिएको छ।
ओके सर,
तपाईँको नेपाली कांग्रेस बारा जिल्लामा कस्तो गतिविधि भइरहेछ अहिले?
यस्तो छ, हाम्रो नेपाली कांग्रेसको चाहिँ हामी जुन 21 गतेको निर्वाचन घोषणा गरियो, घोषणा गरे लगत्तै नेपाली कांग्रेसले चाहिँ हामी निर्वाचनमा जान्छौँ होइन, निर्वाचनलाई चाहिँ हामीले आत्मसात गरेर अब हामी जाने निर्वाचन भन्ने तयारी गरिसकेको छ। यो तयारी गर्दै गर्दाखेरि चाहिँ हाम्रो अहिले प्रत्येक क्षेत्रबाट नाम सिफारिस हुने काम भइरहेको छ। हिजो मात्रै हाम्रो क्षेत्रको नाम सिफारिस भएको छ र प्रत्येक हाम्रो चारवटा क्षेत्रबाटै लगभग हिजो सबैको फाइनल पनि भइसकेको छ। हामी निर्वाचनमा जाने भन्ने तयारीमै छौँ र अहिले भन्नुपर्दा नेपाली कांग्रेसले चाहिँ निर्वाचनको लागि मात्र हिजोको दिनमा पनि आफ्नो जनताको माझमा बारा जिल्लामा आफूले गर्नुपर्ने भूमिकाहरू गर्दै आइरहेकै थियो र अहिले फेरि निर्वाचनमै जानको लागि हामी तयारीमै छौँ। हामी अब आउने दिनमा चाहिँ 21 गतेको लागि चुनावको लागि एकदम तयारका साथ बसिरहेको छौँ, एकदम तयारमा छौँ।
एकदम एकदम तयारैमा हुनुहुन्छ। पार्टीमा अब गगन थापालाई ल्याउँदा कस्तो हुन्छ?
हाम्रो माग पनि त्यही हो, हामी गगन थापा नैले नै यो देशको र पार्टीको नेतृत्व लिनुपर्छ भन्ने हामीले जोरदार माग उठाउँदै आएका छौँ र यो हामीले पार्टीभित्र एउटा विद्रोह नै भनौँ, हामीले यसको आवाज उठायौँ कि विशेष महाधिवेशन गरेर हुन्छ कि महाधिवेशन गरेर हुन्छ कि नियमित महाधिवेशन गरेर हुन्छ, अब नयाँ नेतृत्वको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि अहिले नेपाली कांग्रेसले पुसको 26, 27, 28 गतेको लागि महाधिवेशन तोकेको छ। त्यसमा हामीले महाधिवेशन तोकेको छ र त्यसमा अहिले हामी लागि पनि सकेका छौँ, हामी महाधिवेशनमा लागिसकेका छौँ। अब पुस 13 गतेदेखि हाम्रो वडाको अधिवेशन हुँदैछ। त्यसमा अबको नेतृत्व चाहिँ युवाको हुनुपर्छ। अबको नेतृत्व हिजोको दिनमा, किनभने अस्ति जुन भदौमा जुन आन्दोलन, जेनजी आन्दोलन जुन भयो, त्यसले एउटा माग के उठायो, देशभरि एउटा के माग उठायो भने युवाको नेतृत्व हुनुपर्छ भन्ने जुन माग उठायो, त्यो मागलाई आत्मसात गर्दै, हुन त हामीले पहिल्यैदेखि यो कुराहरूलाई उठाइराखेका थियौँ। हामीले आफ्नो पार्टीभित्र, पार्टीको भातृ सङ्गठनहरूभित्र पनि हामीले यो आवाजलाई उठाइराखेका थियौँ, तर अझ बढी बुलन्द कहाँबाट भयो भने यो अहिले जेनजी आन्दोलनले जुन देशव्यापी जुन आन्दोलन उठ्यो, त्यो आन्दोलनमा चाहिँ के देखियो भने होइन, आम जनताले पनि, आम मानिसहरूले पनि नेतृत्व चाहिँ युवाको चाहिएको छ भन्ने देख्दै गर्दाखेरि हामी कांग्रेसले चाहिँ किन युवाको नेतृत्व नचाहने, अहिले केही गर्न सक्ने, हामी सबैलाई युवालाई समेट्न सक्ने र सिनियर सिटिजन जुन हाम्रो पार्टीभित्र जुन हाम्रो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेटेर लान सक्ने भनेको गगन थापामा छ। त्यही भएर गगन थापाकै नेतृत्वमा नेपाली कांग्रेस र यो देश, यो मुलुकलाई अगाडि बढाउन सक्ने क्षमता गगन थापामा छ। त्यही भएर हाम्रो चाहिँ समर्थन उहाँलाई नै बनाउनको लागि हामी अहोरात्र खटिरहेछौँ।
जस्तो अहिले नेपाली कांग्रेसको नेतृत्व युवा पुस्तालाई हस्तान्तरण हुनु पर्नेमा तपाईँको सहमति के छ?
मैले भने नि सहमति छ, एकदम पूर्ण सहमति, किन एक त म आफै युवा, त्यसमाथिबाट अहिले कस्तो मैले अघि पनि भने नि अहिलेको माहौल भनेको युवाको छ, युवाले गर्न सक्छ, यो प्रमाणित कुरा पनि हो। किनभने जुन कुरा अगाडिको पुस्ताले गर्न नसक्ने कुराहरू जुन छ, जुन पछाडिका पुस्ताहरूले गर्न सक्छ, हामी त बिचको पुस्ता हौँ, एकदम युवा भनेपछि सानोलाई पनि समेट्न सक्ने अनि सिनियर ठुलोलाई पनि हामीले समेट्न सक्ने भनेपछि को हो भनेपछि कसमा त्यो क्षमता छ भनेपछि युवामा क्षमता छ, जोस पनि छ, जाँगर पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ युवाले नै नेतृत्व लिनुपर्छ।
यो पार्टीभित्र, देशभित्र र यो नगरभित्र पनि म भन्छु यहाँ युवाकै नेतृत्व हुनुपर्छ। जबसम्म युवाले नेतृत्व लिँदैन तबसम्म कहीँ पनि केही पनि विकास हुन सक्दैन। जोस जाँगरका साथ, ऊर्जाका साथ हिँड्न सक्ने भनेको युवा हो। युवाले नै नेतृत्व लिनुपर्छ र युवाको नेतृत्व हुन्छ भन्ने पनि म विश्वास गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका पार्टी कार्यकर्ता अगुवा बारा जिल्लाकै नेपाली काङ्ग्रेस पार्टीका माया गर्ने सम्पूर्णलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण बारा जिल्लावासीलाई नै मेरो तर्फबाट पनि र नेपाली काङ्ग्रेसको तर्फबाट पनि म सम्पूर्ण बारावासीलाई चाहिँ के भन्न चाहन्छु भने हिजोको दिनमा हामीले जति पनि हामीले भनौँ न, हामीले काम जुन गरिआएका छौँ, हामीले जुन राजनीतिमा होस्, समाजमा होस्, कुनै पनि ठाउँमा जुन होस्, हामीले आफ्नो ऊर्जालाई खेर फालेर जुन अनेक कुराहरूमा हामीले जुन लगाइराखेका छौँ, हाम्रो ऊर्जालाई जुन खेर जाने युवा ऊर्जा जुन छ त्यो ऊर्जालाई चाहिँ आम युवालाई चाहिँ म विशेष गरी आम युवा साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, त्यो ऊर्जालाई चाहिँ हामीले शक्तिमा परिणत गर्न सकौँ र पोलिटिकल पार्टीमा होस्, संस्थागत होस्, समाजमा होस्, कहीँमा पनि यो शक्तिलाई चाहिँ, यो ऊर्जालाई चाहिँ हामीले सही सदुपयोग गर्नको लागि नयाँ नेतृत्व, जोस जाँगरका साथ इमान्दार व्यक्तिहरूलाई हामीले छान्न सकौँ। किनभने फागुन 21 गते चुनाव छ, त्यो चुनावमा पनि हामीले आफ्नो राम्रो नेतृत्व, युवाको नेतृत्व, राम्रो नेतृत्व र गर्न सक्ने, यो देशलाई, यो जिल्लालाई नै विकास गर्न सक्ने खालको नयाँ सोच लिएर हिँड्न सक्ने व्यक्तिहरूलाई चाहिँ चयन गर्नुहोला। र समाजमा पनि हामीहरूले जुन विकृतिहरू धेरै फैलिएको छ, धेरै जसो फेरि युवामा नै मैले धेरै देख्छु, त्यो विकृतिहरूलाई चाहिँ अलिकति उन्मूलन गर्न सकौँ। हामीले नै बनाउने हो, हामीले नै गर्ने हो भन्ने जबसम्म हामीलाई अठोट हुँदैन तबसम्म हामीले गर्न सक्दैनौँ। हामी सबैजना मिलेर म सम्पूर्ण बारावासीलाई नै आग्रह गर्न चाहन्छु, यो जोस जाँगरलाई हाम्रा सिनियर सिटिजनहरूलाई पनि म भन्न चाहन्छु कि उहाँहरूले पनि हामीलाई साथ दिनुहोला। हामीले गर्न सक्ने हाम्रो जुन क्षमता छ त्यो क्षमतालाई तपाईँहरूले अझ उजागर गरेर अझ यसलाई मौका दिएर अगाडि बढाउनको लागि हौसला दिनुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।